हेलो, नमस्ते सबैजना। अनि कस्तो लाग्यो त हाम्रो आइजीको नयाँ प्रोजेक्ट है, फर्स्ट म्युजिक भिडियो है, जहाँ चाहिँ उनीहरूले चाहिँ यस्तो दमदार अभिनय गरेका छन् नि है, यति दमदार यति कडक आगो लगाइदिने खालको कि जुन उनीहरूको पहिलो फर्स्ट भिडियो हो म्युजिक भिडियो है, जहाँ उनीहरूले होइन पहिला आफ्नो आफ्नो गीतहरूमा त उहाँले पनि गर्नुभएको थियो है, आफ्नो भिडियोमा आफ्नो गीतमा एक्टिङ नगरेको होइन, गरेको पहिला पनि आइजी सङमा पनि हो उहाँहरूले। तर यो चाहिँ जुन अरूले गाएर अनि हिन्दी गीतमा चाहिँ फर्स्ट हो र जहाँ चाहिँ उहाँहरूको अभिनय चाहिँ होइन मासाल्ला भन्ने जस्तो छ कि है, नजर नलागोस् कसैको पनि, किनकि उहाँहरूको एक्टिङ देखेर साँच्चीकै फेरि 15 घन्टा 17 घन्टा है 24 घन्टा पनि नपुगिकन 1 मिलियन पुग्नु भनेको पनि बहुत ठुलो कुरो है। भनिन्छ नि आयुस र एलिजाले जुन पनि कुरालाई छोइरहेको हुन्छन् है, त्यो साँच्चीकै त्यो सुनै हुन्छ कि अहिले समाजमा छ नि त प्रकाश सपुतले जुन पनि कुरा छुन्छ त्यो सुनै हुन्छ होइन। त्यस्तै हाम्रो आयुस एलिजाले पनि छोएका हरेक कुराहरू होइन, उहाँहरूले जोडिएका, उहाँहरू चाहिँ लागेका है, उहाँहरूले हेरेका अनि उहाँहरू चाहिँ जोडिएका सबै जे पनि कुराहरू छन् त्यो सबै पक्कै पनि है ती पनि सुन हुन थालिसकेका छन् कि। किनकि एम सिरिज ग्लोबल है जुन युट्युब च्यानल हुनुहुन्छ त्यो च्यानलमा सुरुमा जब आयुस एलिजाहरूसँग जोडिनुभन्दा पहिला थोरै सब्सक्राइबर थियो, अहिले हेर्नुहोस् न 50K भन्दा बढी पुगिसकेको छ कि सब्सक्राइबर। र त्यहाँ भिडियोहरूमा पनि 20-30 हजार भ्युज जान पनि मुस्किल भइरहेको थियो, गाह्रो भइरहेको थियो। तर हाम्रो आयुस एलिजा आयुस जनताहरू जोडिएपछि हेर्नुहोस् त अहिले भ्युज 1 मिलियन 24 घन्टा नपुगिकन 1 मिलियन पुगिसकेको छ। यो हो कि आयुस र एलिजाहरू भनेको है। आयुस र एलिजा भनेको पक्कै पनि त्यो चाहिँ मान्छेहरूको एउटा यस्तो सपना हो जुन सपनालाई होइन पक्कै पनि उनीहरूसँग जोडिएपछि, उनीहरूसँग पुगेपछि, उनीहरूको छेउमा गएपछि पुरा हुने गर्छ। र अब आउने समयमा आयुस एलिजा पनि त्यही नै हुनेछन् कि है, जे पनि कुराहरू सुन्छन् त्यो कुरा सुन हुन्छ कि उनीहरूले जुन कुरामा पनि हाल्छन् त्यसले होइन त्यो मान्छे यहाँबाट यहाँ पुग्छ, त्यो चिज यहाँबाट यहाँ पुग्छ कि त्यो पनि हुनसक्छ। अनि जसले पनि गीत गाउनुभएको छ हाम्रो साइरस खत्रीजी है, प्लिज सर तपाईँले आफ्नो आवाजलाई कहाँ लुकाएर राख्नुभएको यार है, तपाईँको आवाज होइन बलिउडको कुनै पनि कलाकारहरूको भन्दा कम छैन कि है। तपाईँको भोइस यति बबाल लाग्यो, यति बबाल लाग्यो हिन्दीमा यार, कसम दामी कि दामी लाग्यो मलाई त यार है। अरूलाई कस्तो लाग्यो? मलाई चाहिँ तपाईँको आवाज है कसम यार यस्तो राम्रो आवाज है आजसम्म हामीले सुन्न पाइएको थिएन। आजसम्म हामीले चाहिँ है तपाईँलाई चिन्नु पनि पाएको छैन को हुनुहुन्छ भनेर, देख्न पनि देखिएको छैन, तर तपाईँको आवाजको जादुले चाहिँ होइन दिमाग यस्तो घुमाएको छ कि है। कि भिडियो अब एकदम यस्तै पनि गीतहरू पनि आओस्, तपाईँहरू चाहिँ तपाईँ जस्तो यस्तो राम्रो गीत गाउने मान्छेहरू चाहिँ बलिउडमा जानु एकदम जरुरी छ कि है, किनकि तपाईँको हिन्दीमा यस्तो राम्रो आवाज छ, यस्तो राम्रो है, एकदम बिग फ्यान आजबाट तपाईँको पनि है साइरस खत्रीजी। अनि एम सिरिज ग्लोबल तपाईँलाई पनि एकदम धन्यवाद है, तपाईँले पनि हाम्रो भाइ बहिनीहरूसँग प्रोजेक्ट लगाएर यसरी यति राम्रो भिडियो है, एकदम राम्रो फोटोग्राफी भिडियोग्राफी यस्तो गरिदिनु भएको छ, त्यसमा सब डिजाइन सबै भाइ बहिनीहरूलाई के भनौँ यार, कुनै बलिउडको फिल्मभन्दा है भिडियो म्युजिक भिडियोभन्दा थोरै कम छ र बवाल गराइदिनु भएको छ। अनि आयुस एलिजालाई पनि धेरै धेरै है शुभकामना तपाईँहरूलाई पनि सफलताको। त्यसै पनि तपाईँहरूले हरेक कुराहरू जे कुरामा पनि हात हाल्नुहुन्छ त्यसै पनि त्यो कुरा हिट त हुन्छ एकदम 100% छ, कसैले भन्नु पर्दैन है, कोही आउनु नआउनु तर पनि होइन तपाईँलाई पक्कै पनि सपोर्ट गर्ने मान्छेहरू धेरै छन्, धेरै है, जो भन्छ नि आयुस एलिजाहरू अब हराए, अब गए, अब उनीहरू अगाडि आउँदैन, उनीहरूलाई सपोर्ट, अरे यार आयुस एलिजाहरू कहिले हराउँदैनन् कि, किनकि भगवान्ले आशीर्वाद दिएर भगवान्ले बनाएको अल्लाहको जो बन्दे होते हैं ना वो कभी गुम नहीं हो जाते, बस थोड़ी देर लगती है, ऊपर वाले घर में थोड़ा अंधेर है लेकिन देर कभी नहीं होती है, थोड़ा टाइम तो लगेगा लेकिन फिर भी जब एक दिन आएगा ना वहाँ पे पहुँचेंगे। हमेशा ऐसा ही रहना हमारे एलिजा आप लोग है ना, ऐसे ही कभी कभी ऐसे म्युजिक भिडियो भी खेलना चाहिए, क्योंकि आप लोग अभी थोड़ा और आगे भी हो जाएंगे ये जो म्युजिक भिडियो है ना, क्योंकि यार 24 होने से पहले 1 मिलियन हो गए भिडियो में है। प्लिज तपाईँहरू पनि सधैँ यस्तै राम्रै कामहरू, समाजसेवा अनि यस्तै कामहरू पनि लागिरहनुहोस् कि, किनकि मान्छेलाई यो सोसल मिडियामा टिकिरहनको लागि कहिलेकाहीँ सामाजिक कार्यहरूमा पनि हात हाल्नुपर्छ, बढाउनुपर्छ, सबै गर्नुपर्छ कि है। आफ्नो मात्र पर्सनल व्यक्तिगत स्वार्थ मात्र लिएर हिँड्यो भने कहिले पनि माथि जान सकिँदैन, कहिले पनि जान सकिँदैन कि। तर आफू मान्छेहरू आफ्नो लाइफ हुँदाहुँदै अरूको लाइफमा पनि केही गर्ने कोसिस गर्छ, केही गर्छ भने मात्रै मान्छेहरू माथि जान सक्छ र त्यही ठाउँमा रहन पनि सक्छ कि है। त्यो कार्यहरूलाई पनि निरन्तरता दिनुहोला, सामाजिक कार्यलाई पनि, किनकि सामाजिक कार्यले नै मान्छेलाई समाजमा बस्न लायक, समाजमा भिज्न लायक र समाजमा रहेका मान्छेहरूको मनमुटुमा सधैँ बसालिरहन्छ है। हुन त आजसम्म हाम्रो आयुस एलिजाले धेरै राम्रो कामहरू गर्नुभएको छ, ती कामहरूको जति भने पनि होइन, जति वर्णन गरे पनि, जति एक्सप्लेन व्याख्या गरे पनि कमै हुन्छ कि उनीहरूसँग जुन गरेको काम छ नि त। अझै भनौँ न त्यो कथामा पनि के जुन सोलमेट कथामा पनि एउटा मुस्लिम समुदायमा रहेको केटी अनि एउटा हिन्दू समाजमा हुर्किएको केटो दुईजना बिचको माया प्रेमलाई यस्तो मजाले देखाइएको छ है, यति राम्रो तरिकाले, यति मस्त तरिकाले है। त्यसै पनि हाम्रो समाजमा होइन, हाम्रो समाजमा हिन्दू र मुस्लिम भनेपछि एकदम के छत्तिसका आँकडा भन्छ नि, त्यही नै खालको समाजमा पनि, तर पनि उनीहरूले यो मायालाई होइन सफल बनाएर देखाएका छन् कि, तर पनि मायालाई सफल बनाएर देखाएका छन् है। इङ्गेजमेन्ट भइसक्यो, अब बिहा कहिले हुनेछ, बिहामा पक्कै पनि है, बिहामा हामी पनि आउनुपर्छ सबैजना क्या, तपाईँ हामी सबैजना। इङ्गेजमेन्ट त भइसक्यो अब केटाकेटीहरूको होइन, अब त्यो कहिले हुन्छ, तर पनि यस्तै सफलताहरू पक्कै पनि तपाईँको कदमले चुम्दै जाओस्, यस्तै सफलताहरू तपाईँको त्यो पाइलाले पक्कै पनि पर्दै जाओस्। आउने समयमा होइन आयुस अलिजेहरू पनि यति धेरै माथि गएछन् है, यति धेरै भन्ने सुन्ने हामीले पनि पाइयोस् सधैँभरि है। र गीतलाई फेरि पनि अझै योभन्दा पनि धेरै जुन सुरुमा आएको थियो नि आइजे है, त्यो गीतहरू पनि त धेरै धेरैभन्दा पनि धेरै माथि गएको देख्न पाइयोस् कि है। तपाईँको अभिनयले पक्कै पनि सबैको मनमुटुमा बास गरेको छ यति बेला, न तपाईँको कामहरूले सबैको मनमुटुमा पहिलेबाटै बास गरेको, तर तपाईँको अभिनयले आजदेखि हिजोको दिनदेखि तपाईँको अभिनयले पनि जनताहरूको चाहिँ दिमागमा होइन मनमुटुमा बास बसेको छ कि। किनकि यहाँ तपाईँले यस्तो राम्रो एक्टिङ, यस्तो राम्रो अभिनय छ नि एलिजाको र आयुषको, क्या क्या कहाँबाट आउँछ कि यार यस्तो, कहाँबाट आउँछ तपाईँहरूलाई यस्तो एक्टिङ गर्नलाई? पुरा कि एकदम धेरै वर्ष होइन प्रशिक्षण लिएर होइन कुनै कला केन्द्रहरूमा गएर सिकेर आएर गरेको जस्तो अभिनय छ। माशाअल्लाह, किसीका नजर नलागे, सधैँ यस्तै गरिरहनु है पक्कै पनि हाम्रो भाइ बहिनीहरूले सधैँभरि। र हाम्रो आइजी जनताहरूलाई पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै माया साथ सपोर्ट सधैँ रहिरहोस् है सधैँभरि हाम्रो आइजीलाई। अनि कसैले पनि युट्युबहरूमा अथवा कतै पनि कुनै पनि त्यो युट्युब च्यानल एकजना दिदीले पनि हाल्नुभएको छ, प्लिज तपाईँहरूले पनि त्यसरी युट्युब च्यानलमा चाहिँ अरूको फुल सङ नहालिदिनु होला है। किनकि माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भने उहाँहरूको चाहिँ होइन सानो सानो क्लिपहरू काट्नुहोस्, यस्तै रियाक्सन अथवा केही गर्नुहोस्, भिडियो बोलेर हालेर अथवा केही गरेर सपोर्ट गर्ने हो कि सपोर्ट गर्ने हो, तर सपोर्टको नाममा पुरै उहाँहरूको मेहनत, उहाँले गरेको जुन काम छ त्यसलाई कसैले पनि हाल्ने काम नगर्नु होला। किनकि त्यो भनेको हामीले गरेको उनीहरूलाई माया होइन कि हामीले आफ्नो स्वार्थ लुट्न खोजे जस्तो हुन्छ है। त्यही भएर साना केटाकेटीहरू छन् है, जसले चाहिँ यति सानो उमेरमा आफ्नो केही मान्छेहरू छन्, उहाँहरूको सहयोगले, उहाँको साथ सपोर्टले पक्कै पनि केही समाजमा गरौँ, केही समाजमा होइन आफ्नो उत्तरदायित्व निभाऊँ भन्ने एउटा चाहिँ राम्रो सोच बोकेर अगाडि सधैँ हिँडिरहेका ती केटाकेटीहरूलाई तपाईँ हामीले चाहिँ आफ्नो चाहिँ कमाइ गरी खाने भाँडो नबनाऊँ है, कहिले पनि गर्नु पनि हुँदैन थियो है। उनीहरूलाई अगाडि बढ्न दिनुपर्छ, बरु पछाडिबाट साथ सपोर्टको लागि सधैँ हामीसँग भने उभिदिनुपर्छ। तर उनीहरूको नाम बेचेर उनीहरूको है भिडियोहरू त्यसरी हालेर पक्कै पनि कमाएर गरेर खाने भाँडो कहिले पनि नगराउनुहोस् कि, त्यो गर्ने पनि होइन है। आयुस अलिजे भनेको चाहिँ हामीले मनबाटै माया गरेको मान्छेहरू हो, कतै गएर अरूले देखेर है राम्रो मानेर है मन पराएर माया गरेको होइन नि त। हामीले त उनीहरूलाई मनबाटै चाहिँ है आफूले मनबाटै उनीहरूप्रति हाम्रो आस्था छ, माया छ होइन, प्रेम छ, अनि पो हामीले उनीहरूलाई माया गर्छ। थोरै हामी देखाउनलाई कसैले भनेर कसैले लगाएर गरेको त होइन नि त। बस उनीहरूलाई देखियो, उनीहरूले गरेको कामलाई मानियो है, आफ्नै छाया उनीहरूमा लाग्छ कि मेरै छाया छ कि उनीहरूमा है, सायद म पनि उनीहरूसँगै मेरो पनि सोच उस्तै छ कि भन्ने जस्तो लाग्छ। अनि हामी पनि जोडिन्छौँ। कतिजना दिदीहरूले होइन आमाहरूले पनि आफ्नै छोरा सम्झेको, आफ्नै बच्चा जस्तो सम्झिरहेको हुन्छन् है। उहाँहरूको पनि कहिलेकाहीँ मनहरूमा पक्कै पनि है केही कुराहरू पक्कै पनि नबिजोस्। सबैसँग पक्कै पनि सबैजनालाई माया छ है, आयुष भाइको तर्फबाट सबै आमा सबैजनालाई है, सबैजनाले गीत हेरिदिनु होला, सबैजनाले साथ सपोर्ट गर्नु होला, सेयर गर्नु होला जति सकिन्छ है। सबैजनाले कि सानो सानो क्लिप गरेर हालेर हुन्छ कि कसरी हुन्छ। टिकटकमा पनि धेरैजनाले धेरैभन्दा धेरै भिडियो बनाइदिनु होला, किनकि टिकटक नै एउटा यस्तो माध्यम हो जसले चाहिँ होइन कुनै पनि गीतहरू म्युजिक भिडियोहरूलाई चाहिँ माथि लैजाने काम टिकटकले गर्छ। जति हामीले धेरै भिडियो बनाउँछौँ नि त्यति नै त्यो चाहिँ मान्छेहरूले टिकटकमा धेरै युट्युबमा गएर हेर्ने चलन छ कि है। त्यही भएर टिकटकमा धेरैभन्दा धेरैजनाले फोटो हालेर हुन्छ कि कसरी हुन्छ गीतमा भिडियो बनाउने कोसिस गरौँ, सबैले साथ सपोर्ट गरौँ है त गाइस।